अब यो देशमा बोलेर होइन, गरेर देखाउनुपर्छ। परिवर्तन आफू चाहिँ नहुने, अरूलाई परिवर्तन तपाईँ हुनुहोस् भन्नुभयो भने निकै गाह्रो हुँदो रहेछ। हामी आफै पहिला राम्रो काम गर्ने कि नगर्ने? आजभन्दा धेरै अगाडि कोटेश्वर चोकमा तपाईँको आकाशे पुल बन्न लागेको थियो, त्यो आकाशे पुल के कारणले रोकियो, त्यो जवाफ अब जनताले खोज्नुपर्छ। त्यो जसले गरेको हो त्यसको मान्छेको भण्डाफोर गर्ने कि नगर्ने, गर्नु त पर्यो नि त। आकाशे पुल बन्न लागेको तपाईँको पिक बोकेर हिँड्ने, माइक के अरे तपाईँको साबेल बोकेर हिँड्ने, म सडकमा हुन्छु जतिखेर पनि, सडकमा देख्नुहुन्छ मलाई जतिखेर पनि। आज यो ट्राफिकको सप्ताह कार्यक्रम भएको भएर दिन रात नभनिकन कोटेश्वर प्रहरी प्रभाग र ट्राफिक पुनर्निर्माण समितिले दिनरात नभनिकन कोटेश्वरको ट्राफिकलाई 2 दिनमा मिटिङ बसेर 3 दिनमा ट्राफिकको भवनमा लिएर आएर आधारभूत कुराहरू के के हुन सक्छ त्यसमा बस्नको लागि, खानको लागि र बत्ती, यी कुराहरूबाट अगाडि बढ्दै सबैभन्दा पहिलो ट्राफिकलाई लिएर आउनुपर्छ र यो रोडलाई चलायमान बनाउनुपर्छ। र यो रोड अघि भनेको जस्तो गरेर यो सडक पूर्व जाने अथवा अरुणीको हाइवे हुँदै धेरै गाडीहरू बाहिर जाने भएपछि यहाँ ट्राफिक भएन भने अस्तव्यस्त हुन्छ भनेपछि सबैभन्दा पहिलो समितिले त्यो काम गर्यो। समितिलाई विशेष गरेर म व्यक्तिगत रूपले धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो देशमा बोलेर होइन, गरेर देखाउनुपर्छ। र अर्को कुरा, अहिले जसरी यो खोलाको जडीबुटीको तल करिडोर बनिरहेको छ, अहिले बेस हालिरहेको छ, क्रसिङ पाइपका कामहरू भइरहेका छन्, ग्रिनरीका कामहरू भइरहेका छन्, कमसेकम यो करिडोर चाँडोभन्दा चाँडो खोल्यो भने कमसेकम होला 15% 20% भए पनि जाम हुन्छ भनेर म आफैले पनि काठमाडौँ महानगरपालिकाको नेतृत्वलाई जानकारी बारम्बार दिएर दिनरात नभनिकन त्यहाँ आफै खटेर त्यहाँका अहिले यो वर्ल्ड वाइड कन्स्ट्रक्सनले यो काम गरिरहेको छ, कमसेकम यो चाँडोभन्दा चाँडो खोल्नुपर्छ भनेर म आफै पनि त्यसरी लागिरहेको छु। यहाँका जडीबुटीका समितिहरू लागिरहनु भएको छ, नगरपालिका लागिरहेको छ, यहाँको स्थानीयवासीहरूदेखि लिएर सबै लागिरहेको छ। उहाँहरूलाई पनि विशेष गरेर धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा हेर्नुहोस्, परिवर्तन भन्ने कुरा चाहिँ सबैभन्दा पहिला आफू हुनुपर्छ। परिवर्तन आफू चाहिँ नहुने, अरूलाई परिवर्तन तपाईँ हुनुहोस् भन्नुभयो भने निकै गाह्रो हुँदो रहेछ। त्यो एउटा ज्वलन्त उदाहरण म तपाईँहरूमाझ राख्न चाहन्छु। म जुन टोलमा बस्छु, जुन ठाउँमा अहिले बसिरहेको छु, मेरो टोलको अध्यक्ष नानीकाजी केसी टोलसार समितिको अध्यक्ष हुनुहुन्छ, यहीँ अगाडि हुनुहुन्छ। उहाँलाई एउटा चिठी लेख्न लगाएँ, त्यो चिठीको तल सडक विभागलाई सम्बोधन गर्न लगाएँ र तल कोटेश्वर चोकबाट भाटभटेनीसम्म कमसेकम ट्राफिकको रेकर्ड, पुलिसको रेकर्ड हेर्दाखेरि धेरै दुर्घटना भयो, धेरै नै दुर्घटना भयो। त्यो दुर्घटना भइसकेपछि कमसेकम सुरक्षा बार हालिदिनु भनेर टोलसार समितिले एकातिर सिग्नेचर गर्नुभयो, एकातिर मैले सिग्नेचर गरेर कोटेश्वर चोकबाट भाटभटेनीसम्म हामीले सुरक्षा बार हाल्यौँ, तर हामी परिवर्तन हुन चाहेनौँ। त्यो मान्छे जोगाउन खोजिएको त्यो म देखिरहेको हुन्छु, त्यही सुरक्षा बारबाट हाम फालेर मान्छे नागेर तल गरिरहेको हुन्छ। अनि हामी परिवर्तन हुने कि नहुने, हामी आफै पहिला राम्रो काम गर्ने कि नगर्ने? हिजो म आफै पनि 1 घन्टा ट्राफिकसँग सँगसँगै 1-1.5 घन्टा ट्राफिकसँग कोअर्डिनेसन गरेर कोटेश्वर चोकमा बसिरहेको थिएँ। ट्राफिकको अस्तव्यस्तता मैले पनि देखिरहेको थिएँ। आज यहाँ म नवराज सरलाई अगाडि राखेर भन्न चाहन्छु, सुनिल जङ शाह सर सायद डिएसपी हुनुहुन्छ होला, आजभन्दा धेरै अगाडि कोटेश्वर चोकमा तपाईँको आकाशे पुल बन्न लागेको थियो, त्यो आकाशे पुल के कारणले रोकियो, त्यो जवाफ अब जनताले खोज्नुपर्छ। किनभने त्यो त्यहाँनिर तपाईँको ट्राफिकको सैसाबको मृत्यु भएको छ, अधिकांश मान्छेको मृत्यु भएको छ। त्यो बन्न लागेको आकाशे पुलको पिक बोकेर विभिन्न बोकेर आजभन्दा धेरै अगाडि त्यसरी ती मानिसहरू त्यहाँबाट हिँडे भने तिनलाई अब ट्राफिकले दायरा त्यसको विषयमा ट्राफिकले जानकारी लिने कि नलिने, त्यो जसले गरेको हो त्यसको मान्छेको भण्डाफोर गर्ने कि नगर्ने, गर्नु त पर्यो नि त। आकाशे पुल बन्न लागेको तपाईँको पिक बोकेर हिँड्ने, माइक के अरे तपाईँको साबेल बोकेर हिँड्ने, त्यो अरूले गर्न पाइन्छ? पक्कै पनि पाइँदैन। हो, यी यस्ता कुराहरू छन्, यस्ता कुरामा हामी सबैजना सँगै लडौँला। हेर्नुहोस्, मैले अघि पनि भने, अहिले पनि भने, म यति धेरै लामो भाषण गर्ने मान्छे त होइन। आज ट्राफिकसँग विशेष भवन बनाइयो, जोडिरहेको छु अहिले काठमाडौँ महानगरपालिकालाई भनेर ट्राफिकको पछाडि बाहिरपट्टि 7-8वटा टोयलेट इन्सपेक्टर साहब यहीँ हुनुहुन्छ, दिनरात नभनिकन घरमा भन्दा बढ्दो ट्राफिकलाई टाइम दिएर 7-8वटा टोयलेटसँगै महानगरपालिकाको नेतृत्वलाई जानकारी दिएर टोयलेट, शौचालय, नुहाउने ठाउँ पनि बनाइरहेको छु। म प्रहरीसँग त्यसरी कोअर्डिनेसन गरिरहेको छु। तपाईँहरू जनतासँग मलाई भन्नुहुन्छ तपाईँको अफिस कहाँ हो? मेरो अफिस छैन, मेरो अफिस सडकमा हो। मलाई सडकमा भेट्न आउनुहोस्, म सडकमा हुन्छु जतिखेर पनि, सडकमा देख्नुहुन्छ मलाई जतिखेर पनि। भनेपछि हामी जनतासँग जहिले पनि कोअर्डिनेसन गर्नेछौँ, जनतासँग जहिले पनि हातेमालो गर्नेछौँ र ट्राफिकलाई पनि विशेष गरेर यो सप्ताह कार्यक्रम गर्नुभयो, नवराज सरलाई पनि विशेष गरेर धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ दिनरात नभनिकन उहाँको मैले फलो गरिरहेको हुन्छु। दिनरात नभनिकन यो कार्यक्रमलाई कसरी सभ्य बनाउने, कसरी यो कार्यक्रम प्रभावकारी बनाउने, कसरी यो कार्यक्रमलाई सभ्य र भव्य बनाउने भनेर उहाँ पनि लागिरहनु भएको छ। होल टिम ट्राफिक प्रहरी लागिरहेको छ, नेपाल प्रहरी लागिरहेको छ, स्थानीय लागिरहेको छ।
आज यो ठाउँमा अरनिको यातायातले जुन कार्यक्रम गर्न दिएर यो कार्यक्रमलाई सभ्य र भव्य बनाउन दिएको छ, विशेष गरेर उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र समग्रमा यो समस्या हाम्रो हो, हामीले सानो कुरा सोचेनौँ भने अघि हाम्रो आदरणीय नाच्ने अग्रज मेरो आदरणीय दिदीले भन्नुभयो, मेरो गल्तीले गर्दाखेरि आज मैले खुट्टा घुमाउनु पर्यो, यो कसैले पनि नगरौँ। अघि भनेको जस्तो गरेर धेरै यो रातो बत्ती हरियो बत्ती सबैलाई थाहा छ, यहाँ कुन बत्तीमा काट्ने, कुन बत्तीमा हिँड्ने, कुन बत्तीमा रोकिने, यहाँ सबैलाई थाहा छ। त्यो सबैले मनन गरौँ, सबैले विचार गरौँ र ट्राफिकको कार्यक्रमलाई भव्य र सभ्य बनाउन सबैले साथ दिउँ भन्दै ट्राफिकको पालना गरौँ भन्दै मेरो दुई शब्द टुङ्गाउँछु। धेरै धेरै धन्यवाद।
मञ्चमा आसीन सम्पूर्ण लब्ध प्रतिष्ठित व्यक्तित्वहरू र अगाडि उपस्थित सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीहरू, सहकर्मी सम्पूर्ण ट्राफिक प्रहरी कर्मचारी साथीहरू, मजदुर साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा उपत्यका ट्राफिक प्रहरी कार्यालयको तर्फबाट हार्दिक अभिवादन तथा जय नेपाल गर्न चाहन्छु। जय नेपाल। यो ट्राफिक सप्ताह कार्यक्रम अन्तर्गत आजको पाँचौँ दिनको अन्तर्क्रिया, प्रभात फेरी र्याली तथा यो ट्राफिक सचेतना सम्बन्धी अभियानमा उपस्थित भएर हामी सबैलाई ट्राफिक प्रहरी कर्मचारीहरू लगायत आम नागरिकहरूलाई हौसला प्रदान गरिदिनु भएकोमा आजका प्रमुख अतिथि श्रीमान प्रहरी नायब महानिरीक्षक ओमप्रसाद अधिकारीज्यू, प्रदेशका हाम्रा आदरणीय अत्यन्त कमल, अत्यन्त के भनौँ अब अत्यन्त सामाजिक व्यक्तित्व सुनिल केसीज्यू, कोटेश्वर सामुदायिक सेवा केन्द्र, यातायात मजदुर सङ्गठन लगायत उपस्थित सम्पूर्ण हाम्रो देव चौलागाई सर लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, ट्राफिक प्रहरी कर्मचारी साथीहरू, मजदुरका साथीहरू, अर्नीको यातायातका सम्पूर्ण व्यवसायी साथीहरू र कोटेश्वर सामुदायिक सेवा केन्द्रसँग आबद्ध सम्पूर्ण महानुभावहरू र उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय र यो आयोजकको तर्फबाट समेत हार्दिक स्वागत गर्न चाहन्छु। यो किन यो कार्यक्रम आयोजना गरियो भन्दाखेरि विशेष गरी यही रुट हो, यो कोटेश्वरदेखि काभ्रेसम्म जाने रुटहरूमा बिहान उठ्दाखेरि र दिनभरिमा चाहिँ दिनमा 3टादेखि 5वटासम्म दुर्घटनाहरू हुने, 2 दिनमा एकजनासम्मको मृत्यु यही एरियामा हुने भएको कारणले गर्दाखेरि र काठमाडौँ उपत्यकाको हकमा कुरा गर्नुहुन्छ भने दिनमा 28देखि 32वटा काठमाडौँ ललितपुर भक्तपुरमा अहिलेसम्मको रेसियो हेर्दा 28देखि 32वटा दुर्घटना हुने गर्दछन्। 28देखि 32वटा मध्ये जहिले पनि 20देखि 22 23सम्मका मान्छेहरू भेन्टिलेटर आइसियुमा पुग्ने गरेको अवस्था छ भने 2 दिनमा 3 जनाको मृत्यु हुने रेसियो देखिएको छ। यो रेसियोलाई घटाउनको लागि, यसलाई न्यूनीकरण गर्नको लागि, यी घटनाहरू सुन्नै नपरोस् भन्नका लागि र यहाँबाट काठमाडौँ कामले जानु पर्यो भने यही कोटेश्वरको जाममा हामीलाई आधा घन्टासम्म कहिले 45 मिनटसम्म बस्नुपर्ने अवस्था छ, किन बाटो सानो छ, सवारी साधनको भोल्युम एकदम बढी छ। यो जामलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने उद्देश्यले यो ट्राफिक सप्ताह 2082 तथा सवारी दुर्घटना न्यूनीकरण विशेष अभियान 2082 ल्याइएको। किन यहाँहरूमाझ हामीमाझ किन आइस त भन्नु होला। सडक प्रयोगकर्ता नै हामी हो, सवारी चलाउने पनि हामी हो, सवारीमा बस्ने पनि हामी हो। त्यस कारण हामी नै दुर्घटनाको शिकारमा परिरहेको कारणले गर्दा आम नागरिकले कसरी सवारी दुर्घटनाबाट बच्न सकिन्छ, यो जाम न्यूनीकरणमा मेरो भूमिका के हुन्छ, जस्तो अर्नीको यातायात भयो, अर्नीको यातायातको भूमिका के त, मैले यहाँको जाम न्यूनीकरणमा के के भूमिका खेलेको छु, आफ्नो व्यावसायिक क्षमता अभिवृद्धि गर्ने, व्यवसायलाई भरण पोषण गर्ने कुरा त छँदैछ, तर अब साथसाथमा के हुनु पर्यो त, सवारी साधन त बढाउनु भएको छ, बाटो त बढाएको छ नि, यही छ भने मैले जाम न्यूनीकरण गर्न यो व्यवसायले के गर्यो र यो व्यवसायबाट अहिलेसम्म कुनै पनि दुर्घटना नहोस्, भएको छ भने दुर्घटनाले कतिजनाको मृत्यु भयो, कतिजना घाइते भए, हाम्रा सवारी साधनसँग ठोकिएर अथवा जानी नजानी हामीबाट भएर कति भए, यसलाई न्यूनीकरण गर्न के गर्नुपर्छ भनेर हामी अर्नीको यातायातसँग नै आएका छौँ। यहीँ हुनुहुन्छ उहाँहरू। कहिलेकाहीँ फेरि यातायात मजदुर र प्रहरीको बिचमा पनि त टसल र मसल पर्छ, झगडै पर्छ, घुमाउँदा होला, रोक्दा होला, के होला, यी कुराहरू पनि नहोस् र मजदुर र प्रहरीको बिचमा पनि एउटा सुमधुर सम्बन्ध कायम होस्, नागरिक मैत्री सम्बन्ध कायम होस् भन्नको लागि ट्राफिक सप्ताह 2082लाई ल्याइएको। यो सप्ताह यहाँहरूको लागि हो। एउटा भन्छ नि सप्ताह हामी हाम्रो घरमा चाहिँ एउटा सप्ताह हाम्रो घरको ग्रह शान्ति होस्, भगवान खुसी हुन्, छोराछोरीको घरको राम्रो होस् भनेर सप्ताह लाउनु। तपाईँ आफ्नो घरभित्र सप्ताह लाउँदा कति मेहनत गर्नुहुन्छ, कति जागृत हुनुहुन्छ, कति 7-8 जना बाजेहरू ल्याउनुहुन्छ, गाउँभरिका मान्छे बोलाउनुहुन्छ, सारा दान गर्नुहुन्छ, अनेक गर्नुहुन्छ। हामीले लगाएको सप्ताह यहाँहरूको लागि। हामी नागरिकको घरमा केही नहोस्, नागरिक दुर्घटनाका शिकार नहुन् र जाम नहोस् भन्नको लागि हामीले यो सप्ताह लगाएको हो। यो सप्ताह चाहिँ यहाँहरूको कोही पनि नागरिकहरू सवारी दुर्घटनामा नपरोस्, कोही पनि सडक प्रयोगकर्ताहरू दुर्घटनाको शिकार भएर त्यो घर नै तहस नहस भएको अवस्था, एउटा घर नै के अरे सधैँभरि शोकाकुल भएको अवस्था, समाज नै शोकाकुल भएको अवस्थामा नपरोस् भन्नको लागि हामीले पनि कर्मको के अरे पूजा गर्दै सप्ताहमा आएका छौँ। यो सप्ताहमा साथ दिनको लागि, यो सप्ताह साथ दिनको लागि मात्र नभइकन सधैँको लागि यो सप्ताहमा साथ दिनको लागि आग्रह गर्न चाहन्छु भने अर्को सामुदायिक सेवा केन्द्रसँग नि आग्रह छ। म त सामुदायिक सेवा केन्द्रसँग लामो काम गरेँ, परिसर बस्दा नि काम गरेँ, धेरै ठाउँ बस्दा काम गरेँ, तर सामुदायिक सेवा केन्द्रहरूले ट्राफिकलाई पनि खालि सामुदायिक सेवा केन्द्र भनेको सिभिल प्रहरीको मात्रै हो, त्यहाँ सिभिल प्रहरी मात्रै बस्छ होइन, एउटै प्रहरी हो। नेपाल प्रहरी भनेकै ट्राफिक भनेको सिभिल भनेको एउटै प्रहरी हो। अब चाहिँ यहाँहरूले सवारी दुर्घटना न्यूनीकरण र कोटेश्वरको जाम न्यूनीकरणमा के गर्न सकिन्छ भन्ने विषयमा पनि कोटेश्वर सामुदायिकले पनि एउटा अग्रणी भूमिका निर्वाह गरोस् भन्दै यो सप्ताह यहाँहरूको लागि अपनाएको सप्ताह ओहो प्रहरीले मेरो लागि, मेरो घरको लागि, मेरो सवारी साधनको लागि, म सडक प्रयोगकर्ताको लागि सप्ताह अपनाएर मनाइरहेको म कहाँ छु भन्ने होस् र म यो सप्ताहमा सहभागी हुन्छु। मेरो कार मैले चलाएको सवारी साधनबाट, मैले प्रयोग गरेको सडकबाट कसैलाई डिस्टर्ब पनि हुँदैन, म पनि दुर्घटनामा पर्दिनँ, अरूलाई पनि पर्न दिन्न, म आफू पनि बच्छु, अरूलाई पनि बचाउँछु भन्ने मूल मन्त्रका साथ हामीले यो ट्राफिक सप्ताह 2082 ल्याएका हौँ। कसरी ल्याएका छौँ भने अलिकति लामो समय लिन्छ। हामीले खरानी आन्दोलनको दौरानमा सबभन्दा खरानी भएर उठेको ट्राफिक प्रहरी यही कोटेश्वरका जनताहरूले ट्राफिक प्रहरी कार्यालय प्रभाग बनाएर उठाउनु भएको हो। त्यति बेला पनि हामी केही नहुँदा, हामीसँग कपडा लत्ता कपडा केही नहुँदा बाटा सिटी फुकेर यहाँहरूकै जाम व्यवस्थापनको लागि, यहाँहरूकै सडक दुर्घटना न्यूनीकरणको लागि हामी बाटोबाट उठेर अझ पनि नागरिकमा चाहिँ सवारी नियम पालना नगर्ने, जताभावी सवारी साधन चलाउने, मोटरसाइकल भेटेपछि पागलले चलाउने, अनि हामी सब ठुल्ठुला सवारी साधनहरू, सार्वजनिक सवारी साधनहरू पनि अन्धाधुन्दा चलाउने गर्दा सवारी दुर्घटना बढेको, सवारी नियम उल्लङ्घनकर्ता बढेको हुनाले यसलाई पालना गरी यहाँहरूको घरभित्र कोही पनि दुर्घटनाको शिकार नपरोस् भन्ने उद्देश्यले यो कार्यक्रम लिएको। यो कार्यक्रम हामीले सप्ताह कर्मको सप्ताहमा यहाँहरूको सबैको साथ सहयोग र निरन्तर लाग्नको लागि पनि अनुरोध गर्दै यो कार्यक्रम आयोजना गरिदिनु भयो। यसको लागि कोटेश्वर सामुदायिक सेवा केन्द्रलाई हार्दिक आग्रह गर्दै अर्नीको यातायातभित्र यो कार्यक्रम गर्न पाइएको छ। अर्नीको यातायातलाई पनि एकचोटि ट्राफिक प्रहरी कार्यालय, उपत्यका ट्राफिक प्रहरी कार्यालयमा यसै व्यवस्थापनको सवालमा अन्तर्क्रियामा सहभागी भइदिनु हुन समेत आग्रह गर्दै।